धन्यवाद आदरणीय दाजु नेत्रपाणी बास्तोला, मलाई अत्यन्तै धेरै कार्यक्रममा सपोर्ट गर्नुहुन्छ, गीत सङ्गीतको लाइनमा हरेक सुझाव सल्लाह दिनुहुन्छ। यहाँलाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखरामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि सबैप्रति शिर निहुर्याएर नमस्कार टक्राउन चाहन्छु। स्वीकार दिनुहोला। अत्यन्तै खुसी लागेको छ। म केही पोहोर ग्याप भएँ अनि परार चाहिँ आएको थिएँ, यही स्टेजमा यसै गरी गाउन पाएको थिएँ, अहिले पनि उपस्थित हुन पाएको छु। हृदयदेखि सम्मान छ आयोजक टिम पोखरा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी तर कतिपयलाई थाहा नहुन पनि सक्छ, यहाँहरू सबैजनालाई थाहा नभएकालाई पनि आज मैले यो यो गीत गाएको हो भनेर जानकारी दिनेछु। पक्कै पनि मेरो प्रस्तुति, मेरा गीतहरू मन पराउने, मलाई माया गर्नेले एकचोटि यो कार्यक्रम सफलताको लागि, हामी सम्पूर्ण कलाकारको लागि एकचोटि सबैले हात माथि गरेर ताली पड्काइदिनुहोस् त। अब यहाँ युवा साथीहरू त खासै देखेको छैन मैले, अलि हल्ला गर्ने टिम त छैन होला, छ त? ओहो पछाडि रहेछ। हेलो, मलाई सपोर्ट गर्ने टिम पछाडि हो, अगाडि खोइ कता? ल यता पनि रहेछ, एकदम सपोर्ट गर्ने टिम। ल सबैलाई जहाँ जहाँ सपोर्ट छ, मलाई हो त्यहाँ त्यो ग्रुप एकदम नाच्छ जस्तो लागेको छ। गाउँदै गाउँदै त्यहीँ आएर गीत गाउँ, त्यहीँ आएर नाच्दै गाउँदै गरौँ कि जस्तो लागेको छ। हुन्छ कि हुँदैन? हुन्छ। ल सबैजनालाई हृदयदेखि सम्मान छ। के भन्न खोज्दै हुनुहुन्छ दाइले? अधिकारीले छिटो गीत गाइदिए हुन्थ्यो भन्ने जतिले एकचोटि हल्ला सहित ताली बजाइदिनुहोस् त। आहा, अलिअलि बल्ल जोस आउन लागेको छ होइन? पछिल्लो समयमा मैले गाएको हरेक गीतहरू यहाँले मन पराउनु भएको छ। अगाडिपट्टि आमाहरू मस्क्या मस्कै हुनुहुन्छ, मेरा बाबै रमाइलो लाग्छ होइन आमा? अगाडि दाँत रहन्छन् कि गिजा मात्रै हिँ गरेर हाँस्छ। रमाइलो लाग्छ पक्कै पनि, रमाइलो लाग्छ होइन भने दुइटै हात यसरी उठाउनु भएको छ, लाग्छ पक्कै पनि। जोसिला हुनुहुन्छ सबैजना। मैले अहिले लेटेस्ट एउटा गीत गाएको छु, मैले यहाँहरूलाई सुनाउन चाहन्छु। हुन त दुर्गा बहिनीसँग एउटा झ्याउरे गीत पनि गाएको छु, त्यो चाहिँ दुर्गाले गाउलिन्। अहिले मैले बनाएको, म आफैले लेखेको र खुमन अधिकारी आफै भिडियोमा पनि खेलेको हजुर यस्तो गीत पछिल्लो समयमा थोरै के जोड्न चाहेको छु भने, हामी पूर्वमा जाँदाखेरि महिलाले हलो जोतेको पनि देखेका छौँ। हामीले महिलाले गर्ने काम पुरुषले गर्नु हुँदैन, पुरुषले गर्ने काम चाहिँ महिलाले गर्नु हुँदैन। लुगा धुन पनि पुरुषले हुन्न, महिलालाई मात्र लाउनुपर्छ भन्ने चलन छ हाम्रोमा। भाँडा माझ्न पनि महिलालाई मात्र लाउनुपर्छ भन्ने चलन छ, पुरुषले भाँडा माझे पनि हुन्छ हजुर। यसको घोर विरोध गर्दै एउटा गीत गाएको छु, खानालाई पाएसी भोकै मरिन्न, जाकेटा जा जुठा भाँडा मस्का, चल्केटा चल जातो पनि दल, आफ्नो काम गरेर तल परिन्न भन्ने एउटा एल्बम ल्याएको छु। यहाँहरूले घरमा गएर युट्युब हेर्नुहोला आग्रह गर्दै अहिलेको लागि त्यही ट्र्याक तल परिन्न ट्र्याक बजाइदिनुहोस्। सबैजना नाच्नुहोला, उपहारको व्यवस्था छ, को राम्रो नाच्छ हेर्दैछु, कतिले सपोर्ट गर्नुहुन्छ, ताली पनि बजाइदिनु होला है। सबैजनालाई आग्रह, घरमा गएर हेरिदिनु होला। कस्तो लाग्यो? राम्रो लाग्यो होइन? पक्कै पनि मलाई थाहा छ तपाईँहरूलाई राम्रो लागेको छ। अब चाहिँ झम्के पाराको एउटा गीत गाउन चाहन्छु, नाच्ने गीत हुन त। ए नरो भन्ने हजारौँ भेटियो रोयो एउटैले, ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जुन शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो, ए सिलाइदेऊला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो।
ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै हुन्न होला र। ए स्याङजालीलाई नभन्न जाली तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। धेरै गीतहरू यहाँ आमाहरूलाई देख्दाखेरि तीजका गीतहरू धेरै याद आएको छ मलाई। सबै गीतहरू गाउँदै जानेछु विदाउट ट्र्याक। कस्तो।